नमस्कार, म अर्जुन गेवाली। मैले यस अघि नै कोही भिडियोमा भनिसकेँ, 17 साल पौष 1 को राजा महेन्द्रको कदम पार्टीमाथिको तेस्रो प्रतिबन्ध थियो। त्योभन्दा पहिला मातृका प्रसाद कोइरालाले कम्युनिस्ट पार्टीमाथि र बीपी कोइरालाले कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाउनु भएको थियो। त्यति बेलाको अवस्था कस्तो थियो? अब 17 सालमा राजा महेन्द्रले त्यो कदम नचालेको भए आजको मौजुदा नेपाल भन्ने देश रहने थिएन र त्यो सिक्किमभन्दा पहिले नै भारतले लिने थियो। म त्यसका आधारसहित भन्छु, यो मेरो व्याख्या होइन, म इतिहासका तथ्यतर्फ जान्छु, कथ्यतर्फ होइन। त्यो समयमा एकातर्फ नेपालमा सैन्य मिसन नेपालका उत्तरी सीमामा भित्राइएको थियो भने अर्कोतर्फ असमान सन्धि सम्झौताहरू गर्न सुरु गरिसकेको थियो र त्यही समयमा संविधान सभाको निर्वाचन सम्पन्न गरेर 1974 विक्रम सम्वत 2031 को सिक्किमकै मोडलमा नेपाल कब्जा गर्ने भारतको योजना थियो सिक्किमभन्दा पहिले। जसरी लेन्डुप दोर्जेको भूमिकामा सिक्किममा जसरी जुन भूमिका सिक्किम नेसनल कङ्ग्रेस र लेन्डुप दोर्जेले निभाएको थियो, 33 साल पूर्व बीपीको भूमिका ठिक सिक्किमका लेन्डुप दोर्जेको जस्तै थियो। जस्तो सिक्किम नेसनल कङ्ग्रेसको भूमिका सिक्किममा थियो, ठिक त्यस्तै कथित काङ्ग्रेसको भूमिका त्योभन्दा अगाडि थियो। त्यही समयमा पुष्पलाल र बीपी लगायतले संविधान सभाको चुनावमा जोड दिइरहेका थिए र त्यो समयमा संविधान सभाको चुनाव भएको भए नेपाल रहने थियो कि थिएन? एकातर्फ काङ्ग्रेसले 7 सालपछि सेना घटाएर 9000 गराएको थियो र भारतीय सेना भित्राएको थियो, 18वटा इन्डियन सेनाको चेकपोस्ट थियो। अर्कोतर्फ त्यो समयमा काङ्ग्रेसको मेजोरिटी थियो, बीपीले नेपाल भारतकै एउटा अङ्ग भएको भनेर उनले चाहिँ के भन्दा अभिव्यक्ति दिएका थिए। त्यो काङ्ग्रेसको घोषणापत्रमै छ। त्यो अवस्थामा नेपाल के हुने थियो? यो विषयको कसैले पनि समीक्षा गरेका छैनन्। त्यसले यसको इतिहासको समीक्षा गर्न जरुरी छ। त्यसपछि विक्रम सम्वत 2013 साल जेठ 26 गते वीरगञ्जको एउटा आमसभामा तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यले, यो नेपाल फेरि महेन्द्र मात्रै भनेर हुँदैन, महेन्द्रलाई खोज्दा टङ्कप्रसाद आचार्य केशरजङ रायमाझीलाई नखोजिकन महेन्द्रलाई अन्यत्र तपाईँले भेटाउन चाहिँ सक्नुहुन्न। यो पनि एकदम राम्रो गरी हेक्का राख्नुहोस्, होइन? टङ्कप्रसाद आचार्यले के भन्नुभयो भने नेपालमा आगामी चुनाव संविधान सभा अथवा संसदका लागि हुने हो, त्यो कुरा निर्णय भएको छैन। एउटै देशमा राजा र प्रजा दुवै सम्प्रभु हुन सक्दैनन्। नेपाली जनता प्रजातन्त्रको उपयोग गर्न सक्ने भइसकेका छैनन्। यो सूर्यमणि अधिकारी नेपाली काङ्ग्रेसको इतिहास पृष्ठ 124 मा छ। त्यति बेला टङ्कप्रसाद आचार्यले संविधान सभाको निर्वाचन घातक हुने विचार व्यक्त गर्नुभयो र तत्पश्चात असार 14 गते बीपी कोइरालाले श्री 5बाट देशको संविधान तर्जुमाबारे घोषणा प्रतिकूल काम गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन भन्ने बेहोराको मुद्दा प्रधानमन्त्री टङ्कप्रसाद आचार्य विरुद्ध सर्वोच्च अदालतमा दायर गरे र त्यसको प्रत्युत्तरमा प्रधानमन्त्री टङ्कप्रसाद आचार्यले श्री 5का घोषणाहरू कानुन होइन, नेपालमा हुने पहिलो आम चुनाव संविधान सभाकै लागि हुनुपर्छ भन्ने कुनै प्रचलित कानुन छैन। नेपालको प्रत्येक नागरिक सरह व्यक्तिगत विचार व्यक्त गर्ने पाउने अधिकार प्रधानमन्त्रीलाई छ पनि भन्ने उल्लेख गर्दै मुद्दा खारेज हुनुपर्ने माग गरेर अन्तत 2013 साल साउन 8 गते त्यो मुद्दा खारेज भयो। सूर्यमणि अधिकारीको नेपाली कङ्ग्रेसको इतिहास पृष्ठ 125 मा छ। अब तपाईँहरूले भन्नुहोस्, एकातर्फ भारतले सैनिक मिसन र अर्कोतर्फ आफ्नो अनुकूलको पार्टी काङ्ग्रेस कोइराला र सी क्लास राणाहरू रहेको अवस्थामा संविधान सभा मार्फत भारतले नेपाललाई भारतमा विलय गराउने मौका हेरेको थियो। त्यो उसको निमित्त सहज पनि थियो, किनभने सेनाको सङ्ख्या घटाइएको थियो, 9000 गराइएको थियो, भारतीय सेनाहरू थिए भने संविधान सभामा पनि उसको चाहिँ के भन्दा मेजोरिटी पुग्ने थियो। काङ्ग्रेसको 15 सालमा 2/3 थियो भनेपछि यदि संविधान सभाको चुनाव भए त्यही 2/3 काङ्ग्रेसले ल्याउने थियो। भनेपछि सिक्किमभन्दा पहिला नेपाल चाहिँ के भन्दा खतरामा पर्ने थियो। त्यसकारण बीपी रहिरह्यो भने न भारतीय चेकपोस्टहरू हट्ने भए न त नेपाल सुरक्षित हुने भयो। त्यसकारण 17 साल पौष 1 को प्रतिबन्ध राजा महेन्द्रको बाध्यात्मक अवस्था थियो। तर त्योभन्दा पहिले काङ्ग्रेसले कर्मवीर महामण्डल र नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाइसकेको थियो। यसकारण राजा महेन्द्रले 17 साल पौष 1 गते लगाएको प्रतिबन्ध तेस्रो प्रतिबन्ध हो। यसकारण काङ्ग्रेस या बीपी मातृकाहरू भनेका प्रजातन्त्रवादी होइनन्, हैन। र यसको समीक्षा ऐतिहासिक रूपमा गर्न जरुरी छ, हैन। अब यता नेपाललाई भारतमा विलय गराउने कुरा वल्लभभाइ पटेलदेखि भारतीय लोकसभाका उपाध्यक्ष अनन्त शयन आयंकरले व्यक्त गरेका थिए। विक्रम सम्वत 2011 साल वैशाख 13 सन् 1954 अप्रेल 5 को फ्री प्रेस जर्नल पत्रिकामा भारतीय लोकसभाका उपाध्यक्ष आयंकरले बम्बई विश्वविद्यालयमा भएको एउटा सभामा उनले भाषण गरेका थिए। त्यसमा तिब्बतमा कम्युनिजमको प्रवेश भएबाट भारत र हिमालयका राज्यहरूमाथि खतरा उत्पन्न भएको छ। नेपाल र अरू राज्यहरूलाई भारतमा मिलाएर मात्र दक्षिण पूर्वी एसियाको प्रजातन्त्र बलियो हुनेछ। यो 2011 वैशाख 13 गते सन् 1954 अप्रेल 5 को फ्री प्रेस जर्नल पत्रिकामा भारतीय लोकसभाका उपाध्यक्ष आयंकरले बम्बई विश्वविद्यालयमा दिएको भाषण र सम्बन्धित राज्यहरूको सुरक्षाका लागि भारतका सीमावर्ती राज्यहरू नेपाल, सिक्किम र भुटानलाई भारतमा मिलाउने प्रारम्भिक कदम उठाइयोस्। ग्रीष्मबहादुर देवकोटा, नेपालको राजनीतिक दर्पण भाग 1 पृष्ठ 155। यो उक्त पत्रिकामा छापिएको एभिडेन्स हो। भन्नुहोस्, भनेपछि नेपालको कन्डिसन के थियो होइन? त्यसले चीनको खतरा देखाएर नेपाल, सिक्किम र भुटानले भारतमा मिलाउने प्रारम्भिक कदम चालियोस् भनेर भारतको लोकसभा सांसदहरूले प्रश्न उठाएका थिए होइन। त्यस्तै वल्लभभाइ पटेलले नेपाल, सिक्किम र भुटान भारतमा गाभ्नुपर्छ भनेर उनले पहिलेदेखि भनेका थिए। पछि सिक्किम गाभियो, भुटानको रक्षा र परराष्ट्र उनीहरूले कब्जा गरे। नेपालको रक्षा र परराष्ट्र कब्जा गर्न विभिन्न खेलहरू खेल्दाखेरि राजाले नमानिसकेपछि राजा वीरेन्द्रको हत्या राणाहरूले हात लिएर गरियो र राजा ज्ञानेन्द्रलाई विस्थापित गर्यो। नेपालको इतिहास यही हो। र त्यो समयमा संविधान सभाको निर्वाचन भएको भए के हुन्थ्यो तपाईँहरूले भन्नुहोस्? यदि त्यो समयमा संविधान सभाको निर्वाचन भए नेपाल रहन्थ्यो? सिक्किमभन्दा पहिले नेपालको अस्तित्व समाप्त हुन्थ्यो। त्यसकारण 2017 साल पौष 1 को राजा महेन्द्रको कदमलाई यो जोड र कोणबाट पनि बुझ्नुपर्छ राष्ट्र रक्षाको दृष्टिकोणले। पछि संविधान सभाकै एजेन्डामा भारतले 2031 सालमा सिक्किम खायो। 2017 सालपछि संविधान सभाको एजेन्डा भारतीय जासुसी संस्था रका विश्वासपात्र मोहन विक्रम सिंहले दरभङ्गाको नेकपाको सम्मेलनमा उठाए। 2046 पछि यही एजेन्डा माओवादी मार्फत भारतीय माओवादी सीमापार आतंककारी मार्फत उठाइयो र इन्दिरा गान्धीले नियन्त्रण घेरा तोकेपछि जो बीपी कोइराला नेपाल फर्किए त्यति बेला गणेशराज शर्माले टेप रेकर्डबाट उतारेको पुस्तक राजा राष्ट्रियता राजनीतिमा मोहन विक्रम सिंहबारे बीपीले के लेखेका छन् भने, यो बीपीको आफ्नो ठ्याक्कै हेर्नुहोस्, यो बीपी कोइरालाको राजा राष्ट्रियता राजनीति पृष्ठ 69, यो फेरि जगदम्बाले प्रकाशन गरेको किताबको पृष्ठ 69, अर्कोले प्रकाशित गरेकोमा अन्यत्र परेको हुनसक्छ, त्यो हेर्नुहोला। गणेशराज शर्माले टेप रेकर्डबाट उतारेको पुस्तक राजा राष्ट्रियता राजनीतिमा स्वयं बीपीले बोलेका छन्। यसबाट बीपीले त्यति बेला बोकेको संविधान सभा, 15 सालमा बोकेको संविधान सभा राष्ट्रघाती थियो भन्ने कुरा बीपीको यही भनाइले पनि पुष्टि गर्छ। किन पुष्टि गर्छ भने त्यो संसदीय चुनाव भइसकेपछि त्यसपछि संविधान सभाको एजेन्डा मोहन विक्रम मार्फत बोकाइयो र त्यो पछि माओवादीले बोकाइयो। अनि बीपीहरूले छोडे संविधान सभाको एजेन्डा। त्यो संविधान सभाको एजेन्डा कसले बोक्यो त भन्दा पछिल्लो चाहिँ मोहन विक्रमहरूले बोकाइयो। अब मोहन विक्रमको बारेमा अब के लेखेका छन् त मोहन विक्रम र पुष्पलालको बारेमा बीपीले, यो हेर्नुहोस्। यो गणेशराज शर्माको टेप रेकर्डबाट उतारेको पुस्तक राजा राष्ट्रियता राजनीतिमा यो पुष्पलाल भनेको कस्तो हो भने जसरी शहीद दशरथ चन्दको भाइलाई राणाहरूले 500 रुपियाँ, 5000 रुपियाँ त्यति बेलाको 5000 रुपियाँ दिएर, त्यति बेलाको 5000 त धेरै हो, जसरी प्रजा परिषदको सूचना लिन सुराकीको रूपमा प्रयोग गरे, गङ्गालाल श्रेष्ठको भाइ पुष्पलाललाई त्यही किसिमले भारतको जासुसी संस्था आइबी र रले प्रयोग गर्यो कम्युनिस्ट ब्यानरमा। त्यसले पुष्पलालको ब्यानरमा क्रियाशीलहरू भारतीय खुफिया एजेन्सी रका एजेन्टहरू हुन् र नेपालको चिनिया दूतावास तिनी भारतीय खुफिया एजेन्सी र सिआईका एजेन्टहरूको सञ्जाल हो। त्यसकारण या चिनिया आवरणमा देखिनेहरूदेखि अझ सचेत रहन जरुरी छ। अब गणेशराज शर्माले टेप रेकर्डबाट उतारेको पुस्तक राजा राष्ट्रियता राजनीतिमा मोहन विक्रम सिंहबारे बीपीले लेखेका छन्, मैले आफ्ना विद्यार्थीहरूलाई सोधेँ यी अनिरासोबियो के हुन्? उनीहरूले भने पाँचौँ छैटौँ हुन्, अब सातौँ पनि हुन थाले। मैले सोधेँ यी कसबाट सञ्चालित छन्? उनीहरूले भने यी छ्यासमिस छन्। मैले सोधेँ त्यसमा चिनिया पनि छन्? यहाँ हेर्नुहोस् है, उनीहरूले भने छन्। मैले सोधेँ त्यसमा राजा विरोधी पनि छन्? अहिले चिनियाहरूको नीति राजा विरोधी छ? ती विद्यार्थीहरूले भने छैन। अनि चिनियाहरूको लाइन राजा समर्थक र उनका एजेन्टहरूको कार्य राजा विरोधी रे, यो त मिलेन नि। हेर्नुहोस् है, अब जस्तो पुष्पलाल के भन्दा आफूलाई मार्क्सवाद लेनिनवाद माओ विचारधारा भन्थ्यो, जस्तो मोहन विक्रमले पनि त्यही भन्थे, तर काम उनीहरूले रहको गर्थे। यो मेरो भनाइ होइन। बीपी कोइरालाको 33 सालपछि इन्दिरा गान्धीको लात खाएर आएपछि फर्केपछि होइन, वरिष्ठ अधिवक्ता गणेशराज शर्मा जो बीपीको साडुभाइ पनि हुनुहुन्छ, उहाँले टेप रेकर्ड, उहाँको टेप रेकर्डमा जगदम्बा प्रकाशनले निकालेको पुस्तकको यो रेकर्ड, त्यसको राजा राष्ट्रियता राजनीति पुस्तकको पृष्ठ 69 मा चाहिँ यो जगदम्बाले निकालेको पुस्तक हो। मैले धेरै नक्सलाइटलाई इन्डियाको योजनामा, यो बीपीले अगाडि के भन्छन् भने मैले धेरै नक्सलाइटलाई इन्डियाको योजनामा स्ट्रेटेजी कायम गरेको देखेको छु। जस्तो माओवादी भनेको त्यही नक्सलाइटको अर्को पार्ट हो, जसले इन्डियाको योजनामा उनीहरूले रणनीतिक काम गरेको देखेको छु भने बीपीले उदाहरण दिउँ। मोहन विक्रमको हेड अफिस बनारसमा थियो र हाम्रो पनि बनारसमा थियो र पुष्पलालको पनि। म र गिरिजा बाहेक हाम्रा पार्टीका कुनै पनि मान्छे थिएनन् जसलाई पुलिस र जेलको यातना सहनु परेको होस्, तर यी बाँकी दुईवटा ग्रुप पुष्पलाल र मोहन विक्रमका मानिसलाई कहीँ पनि पुलिसले दुःख दिएको थिएन। नामबाट यिनीहरू प्रो चाइनिज थिए, हिन्दुस्तानलाई यिनीहरू विस्तारवादी भन्दथे, उनीहरूलाई छुट थियो, हामीलाई छुट थिएन। उनीहरू हिन्दुस्तान भारतबाट सञ्चालित छन् र तिनीहरूको मुकुन्डो उतार्नु परेको छ। यो बीपी कोइरालाको राजा राष्ट्रियता राजनीति जगदम्बा प्रकाशनले निकालेको त्यही पृष्ठ नम्बर 69 मा यो कुरा छ। भनेपछि त्यो बीपीले 7 सालपछि बोकेको संविधान सभाको एजेन्डा पछि कसले बोक्यो भन्दा त्यही बीपीले इन्डियाले चलाएको भन्ने मोहन विक्रमहरूले बोके र पछि माओवादीले बोक्यो। भनेपछि बीपीले त्यति बेला संविधान सभाको एजेन्डा कसको उद्देश्यमा बोकेका रहेछन्? यो बीपीले आफै स्वीकारेको होइन र? होइन, हामीले इन्टरनल डकुमेन्ट पढेका छौँ क्या। हामी इन्टरनल डकुमेन्ट पढेर डकुमेन्टका आधारमा तपाईँको के भन्दा डायलग गर्छौँ। हामी कन्सपिरेन्सी थ्योरी चलाउँदैनौँ। यो कुरा दलालहरूले राम्रो गरी बुझ्दा हुन्छ, होइन? अर्जुन गेवालीले कन्सपिरेन्सी थ्योरी चलाएको होइन, हामी डकुमेन्टका आधारमा चाहिँ तपाईँको आखिर त्यो संविधान सभाको एजेन्डा बोक्ने मोहन विक्रम होइन को रहेछन् त? माओवादीहरू को रहेछन् त? होइन, त्यो बीपीले प्रश्न लेखेका छन्। यहाँ नक्सलाइटहरूले इन्डियन स्ट्राटेजीमा काम गरेका छन्। जस्तो नेपालका नक्सलाइटहरूले कसको स्ट्राटेजीमा काम गरे? भारतमा नक्सलाइटलाई बन्दुकबाट समाप्त गर्ने भारतीयहरूले नेपालका नक्सलाइट माओवादीहरूलाई किन संरक्षण गरे त? इन्डियन स्ट्राटेजीमा काम गरेको हुनाले संरक्षण गरे। बीपीको यो भनाइ त यहाँनिर त पुष्टि हुन्छ नि माओवादीको हकमा आउँदा पनि। पछि त्यो संविधान सभाको एजेन्डा कसले बोक्यो भनेपछि त्यति बेला संविधान सभाको एजेन्डा बोक्ने बीपी पनि गलत थिए। यो बीपीकै भनाइले पनि पुष्टि गर्छ। त्यसकारण राजा महेन्द्रको 17 साल पौष 1 को घटना सही थियो। त्यसकारण गगन थापा जस्ता अर्थात् विश्वप्रकाश शर्मा जस्ता अर्थात् यस प्रकारका काङ्ग्रेसीहरूले हेक्का राख्न जरुरी छ। बीपीले 7 सालपछि बोकेको संविधान सभाको एजेन्डा 17 सालपछि कम्युनिस्ट ब्यानरमा उठाउने मोहन विक्रम को हुन् भन्ने कुरा स्वयं बीपी आफैले खुलेसा गरेका छन्। यसरी हेर्दा बीपीले बोकेको संविधान सभा के रहेछ? नेपालको दरभङ्गा सम्मेलनमा ऋषिकेश शाह सम्मिलित थिए, जो सीआईए एजेन्ट हुन्, नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष, जस्तो यो महामुनीश्वर आचार्यहरू, यो इन्द्र रियालहरू होइन, यो यी के भन्दा त्यही सीआईए एजेन्ट ऋषिकेश शाहको संस्थाका उत्पादनहरू हुन् होइन। जस्तो यो तपाईँको चाहिँ यी विविध नामका, त्यो भनेको सीआईएको एउटा बौद्धिक सेन्टर हो नेपाल मानवाधिकार सङ्गठन, जसको कार्यालय अहिले अनामनगरमा छ होइन। जस्तो बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ, यिनीहरू सबै त्यो मानवाधिकार सङ्गठनबाट, जस्तो यो कृष्ण पहाडीहरू, यी सबै त्यहीँबाट उत्पादितहरू। तपाईँले आफै भन्नुहोस् त्यो संस्थाले के काम गर्छ भन्ने कुरा होइन। त्यसपछि दरभङ्गा प्लेनममा मोहन विक्रमलाई संविधान सभा र पुष्पलाल संसद पुनर्स्थापनाको एजेन्डा ऋषिकेशकै सल्लाहमा उनीहरूले बोकेका थिए होइन, जसलाई डाक्टर केशरजङ रायमाझीले असफल बनाइदिएका थिए। र 62-63 पछि तिनै विश्वनाथ उपाध्यायको सल्लाहमा संसद पुनर्स्थापनाको एजेन्डा गिरिजाले बोके र संविधान सभा माओवादीले बोक्यो। तपाईँ हेर्नुहोस् 62-63 मा इतिहास हेर्नुहोस्। त्यसैले जस्तो माओवादीमा स्वयं ऋषिकेश शाहका चेला बाबुराम भट्टराई, उनी ऋषिकेश शाहको भूमिका उनले माओवादी ब्यानरबाट चलाए होइन। जस्तो ऋषिकेश शाह के भन्दा भिरकोटे राजा, यो नेपाल एकीकरण विरोधी हो, यो तपाईँहरूले राम्ररी बुझ्नु, उसलाई एकीकरणको बदला लिनु थियो। तर बाबुरामलाई कोलम्बो प्लान अन्तर्गत रमा फिट गर्ने, जीएनमा फिट गर्ने पनि ऋषिकेश शाह थिए। यस्तो खतरनाक एजेन्डा संविधान सभाको निर्वाचन गराउन खोजेका थिए। त्यसकारण बीपी कोइराला 7 सालपछि कस्तो मिसनमा रहेछन् भन्ने कुरा स्वयं बीपीकै समीक्षाले पनि बताउँछ।
होइन, तपाईँले 7 सालभन्दा तपाईँको 7 सालपछि बीपी कोइरालाले बोकेको एजेन्डा हेर्नुहोस् र राजा राष्ट्रियता राजनीतिमा बीपी कोइराला आफैले त्यो के भन्छ समीक्षा गरेको कुरा हेर्नुहोस्। त्यसकारण 17 साल पौष 1 को राजा महेन्द्रको कदम सही थियो भन्ने कुरा बीपी कोइरालाको राजा राष्ट्रियता राजनीति पढ्दा पनि चाहिँ के भन्दा चाहिँ सिद्ध हुन्छ। उनले 17लाई ठिक भन्न त मिलेन, किन भन्दा उनी नै कुकर्ममा थिए बीपीले, तर त्यसले देखाउँछ। अब जस्तो ऋषिकेश शाहको हो नि त, यस विषयमा तपाईँले स्वयं बीपी कोइरालाले लेखेका छन्, त्यो उनको त्यही राजा राष्ट्रियता राजनीतिको 63 64 64 65मा छ। मैले ऋषिकेश शाहलाई भने तपाईँ के राजनीति गरिरहनु भएको छ? उनले भने मेरो दुईटा राजनीति छ, राजालाई कमजोर पार्नु र साम्प्रदायिक भड्काप गराउनु, यस्ता समूहलाई उठाउनु, जस्तो मधेसी, पहाडे, राई, लिम्बू आदि। यो बीपीको राजा राष्ट्रियता पेज नम्बर त जस्तो ऋषिकेश शाहले के गरिरहेको रहेछ त भनेपछि अहिलेको मानवाधिकार सङ्गठन भन्नेले के गरिरहेको छ? अहिले हिन्दुस्तान भारतले यहाँ हामीलाई कमजोर पार्नु पर्यो भने यही योजना अपनाउँछ कि अपनाउँदैन भनेर बीपीले प्रश्न गर्छन्। योभन्दा ऋषिकेश शाहले भने यही गर्दछ। अनि मैले भने म तपाईँलाई देखिरहेको छु विदेशीको हत्कण्डा जस्तो भएर काम गरिरहनु भएको छ, तपाईँ आफूलाई देखिरहनु भएको छैन, मेरो नजरमा के लाग्दछ भने तपाईँ अराष्ट्रिय काम गरिरहनु भएको छ। यहाँ बीपीले ऋषिकेश शाहलाई भन्छन्। ठिक यो कार्य 2052 सालदेखि 64 सालसम्म माओवादीले गरे, ठ्याक्कै यही काम गरे, जातीयता उठाउने, मधेस पहाडको नाममा विभाजन ल्याउने गरे र विक्रम सम्वत जस्तो 7 सालपछि र 33 सालमा नेपाल फर्कनु अघि नेपाललाई समाप्त गर्ने यो कार्य स्वयं बीपी कोइराला आफैले कार्यान्वयन गर्न खोजेका थिए र बीपी कोइराला यसमा दत्तचित्त भएर लागेका पनि थिए। जस्तो उनले इन्दिरा गान्धीसँग हतियार मागे, 32 सालमा उनले राजा वीरेन्द्रमाथि चाहिँ विराटनगर भ्रमणको क्रममा चाहिँ के भन्दा बम प्रहार गर्न लगाए। जब सोसलिस्ट र सोभियत सङ्घ धारा बीचको कन्ट्राडिक्सन भारतमा बढ्यो, बीपी इन्टरनेसनल सोसलिस्टसँग जोडिएको हुनाले इन्दिरा गान्धीले नियन्त्रण रेखा तोकिदिएपछि बीपी नेपाल फर्किए। त्यो राजा वीरेन्द्रले केशरजङ रायमाझीले पठाएर सबै कुरा ग्यारेन्टी गरेपछि होइन, इतिहास यो। र ऋषिकेश शाहले जो मानवाधिकार सङ्गठनका नाममा नेपालमा साम्प्रदायिक भड्काव ल्याउने भूमिका त्यति बेला निभाएका थिए, यो बीपीकै हेरा हेर्ने त्यही काम पछि पद्मरत्न तुलाधर, दमननाथ ढुङ्गाना जस्तो यो अहिले पृथ्वीनारायण शाहको ब्यानरमा यो भोजन गृहबाट जो कार्यक्रम हुन्छ नि त्यो निकै खतरनाक छ है, त्यो एम्बुस हो, त्यो नेसनलिस्टहरूलाई समाप्त गर्नका निमित्त। किनभने यो दमननाथ ढुङ्गाना र पद्मरत्न तुलाधरले त्यही कार्यालय राखेर यो काम गरे, भोजन गृहमै कार्यालय राखेर एनटिटिपिआई। त भोजन गृह यति खतरनाक हो यो, अनि यो सब लगभग लगभग इन्डो सिआइएको अखडा नै हो। त्यहाँ भरत बस्नेतजी कति जानेर प्रयोग गर्नुभएको छ, तर दरबार हत्याकाण्ड गराउने सेन्टर पनि त्यो सेन्टरले रियल नेसनलिस्टहरूलाई समाप्त गर्नका निमित्त त्यहाँ अहिले महेन्द्र र पृथ्वीनारायण शाहको ब्यानरबाट विभिन्न गतिविधिहरू गराउन खोजिएको छ। यो आम नेपाली राष्ट्रवादीहरूले बुझ्न जरुरी छ। त्यही काम पछि पद्मरत्न तुलाधर र दमना ढुङ्गानाले गरेर जुन भोजन गृहमा बसेर उनीहरूले एनटिटिपिआई प्रोग्राम चलाए। जस्तो उपेन्द्र यादव, सीके राउत, मन्त्र ठाकुरले यही काम गरिरहे, अमरेश कुमार सिंह होइन, मधेस फाउन्डेसन लगायतका गैर सरकारी संस्था मार्फत। जस्तो अब कस्तो छ यहाँ एकजना सीताराम बराल भन्ने पत्रकार छन्, उनी मधेस फाउन्डेसनमा पनि जोडिएका छन्, उनको छोरीलाई चिनिया दूतावासले पढाइदिएको छ, उनी चिनिया दूतावाससँग पनि जोडिएका छन् र जनआस्थाको उत्पादन हो। नेपालको चिनिया संरचना भन्नुहोस् क्या, अब भन्छन् हामीलाई चीन विरोधी भन्छ, हामी चीन विरोधी हो। नेपालमा चीनले यस्तो संरचना चाहिँ तपाईँको निर्माण गर्छ। मैले नामै भने उनको, सीताराम बराल नाम गरेका एकजना पत्रकार छन्, उनी जनआस्थाका उत्पादन हुन्। अब जनआस्थाको सम्बन्ध दरबार हत्याकाण्डको सेन्टरसँग रहेको कुरा विवेक शाहले नै खुलासा गरेका छन्। सदीप शाहसँग तपाईँको के भन्दा जनआस्था र किशोर श्रेष्ठको सम्बन्ध, यो मेरो भनाइ हो भने विवेक शाहको भनेपछि अब त्यहाँका मान्छेहरू कहाँ छन्? मधेस फाउन्डेसन भन्ने पश्चिमा संस्थासँग पनि छन्, चिनियाहरूसँग पनि छन्, जङ्गी अड्डासँग पनि छन्। कति खतरनाक छ भने नेपालको चिनिया दूतावास कस्तो छ ल भन्नुहोस्। त्यसकारण यहाँ चिनिया ब्यानरका मान्छेहरूसँग पनि अत्यन्तै सचेत रहनु। यो फेरि चिनिया ब्यानरको मान्छे तपाईँको इन्डियन ब्यानरको मान्छे प्रष्ट छ, देखिएको छ, चिनिया ब्यानरको मान्छे रावणको रूपमा छ क्या। जस्तो रावण सीतालाई हरण गर्न साधुको रूपमा आयो, यिनीहरू चिनिया ब्यानरमा छ। त्यसमा चिनिया आवरणका सिआइडीहरू, यस प्रकारका त्रिबल एजेन्टहरू, यो आपराधिक मात्रै होइनन्, क्रिमिनल पनि छन्। यो आम नेपालीहरू यसमा देशभक्तहरू सचेत हुन जरुरी छ। जस्तो अब यस्ता एनजिओ आइएनजिओहरूमा फन्डिङ बुद्धिजीवी, पत्रकार, प्रायोजित प्रकाशन संस्थाहरूले चाहिँ काम गरिरहेका छन्। र यसरी राणा शासक विरुद्ध पहिलो विद्रोहको झन्डा उठाएका टङ्कप्रसाद आचार्यले संविधान सभा मार्फत भारतीय मिलिट्री मिसन प्रयोग गरेर सिक्किमभन्दा पहिले नेपाललाई भारतमा विलय गराउने जो प्रयोग भएका थिए बीपी र पुष्पलाल, त्यसलाई असफल बनाइदिएका थिए टङ्कप्रसाद आचार्य। होइन, यहाँ टङ्कप्रसाद आचार्यको नाम किन लिँदैनन् भन्दा उनी नेसनलिस्ट भएको भएर लिँदैन। जस्तो बीपी बीपी किन गर्छन् यहाँ, पुष्पलाल पुष्पलाल किन भन्छन्, होइन? कारण यहाँनिर छ। जस्तो मनमोहन तपाईँको रायमाझी भन्दैन, पुष्पलाल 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 बीपी किन गराएका छन्, कारण यो हो। स्वयं बीपीको उनी जो 17 सालभन्दा पहिला प्रयोग भए, त्यो उनले 33 सालभन्दा पछि उनी जे बोले गणेशराज शर्मासँग, स्वयं बीपीको आफ्नै भनाइले चाहिँ त्यो कुरा चाहिँ के भन्दा खण्डन गर्दैन र उनी देशद्रोही मिसनमा 17 सालभन्दा पहिला थिए भन्ने कुरा होइन। त्यसैले अब इतिहासको यो जोड र कोणबाट तपाईँको नेपालको इतिहासलाई बुझ्न जरुरी छ। त्यसपछि टङ्कप्रसाद आचार्यलाई हटाएर नेपाली कङ्ग्रेस सी क्लास राणा सोबडा शमशेरको नेतृत्वमा 2015 साल जेठ 2 गते मन्त्रीमण्डलको अध्यक्ष बनाइयो र राजाले विक्रम सम्वत 15 साल फागुन 7 गतेबाट निर्वाचन प्रारम्भ हुने घोषणा गर्नुभयो र चुनावको रणनीति तय गर्न विक्रम सम्वत 2014 साल माघ 20 गते काङ्ग्रेसले वीरगञ्जमा महासमितिको आकस्मिक बैठक बोलाएको थियो। त्यसको एक दिनपछि माघ 19 गते राजाले संविधान सभा होइन संसदको निर्वाचन गराउने सन्देश दिनुभयो र मातृकाकै समयमा नेपालमा भारतीय सेना भित्राइएको थियो भने भारतीयहरूले नेपाल, श्रीलङ्का, सिक्किम, भुटान भारतमा मिलाउने अभिव्यक्ति उनीहरूले चाहिँ दिइरहेका थिए। वल्लभभाइ पटेलदेखि लिएर सबैले यो कुरा दिइरहेका थिए। यो अवस्थामा संविधान सभाको निर्वाचन गर्दा विदेशीहरू खेलेर राजतन्त्र मात्र होइन देशको अस्तित्व नै नरहने राजाको जो आकलन थियो र त्यसैलाई निर्वाचित भइसकेपछि जो बीपीले निरन्तरता दिन खोजेपछि त्यो बाध्यात्मक अवस्थामा 17 साल पौष 1 गतेको घटना घटेको थियो। अब राजा महेन्द्रको त्यो आकलन सही रहेछ भन्ने कुरा त विक्रम सम्वत 2033 साल पुस 16 गते इन्दिरा गान्धीसँग टकराव भएपछि जब बीपी कोइराला स्वदेश फर्किए त्यो घटनाले पनि के भन्दा चाहिँ प्रमाणित गरेको छ। र राजा महेन्द्रले संसदको चुनाव घोषणा गरेपछि काङ्ग्रेस महासमिति बैठकमा संविधान सभाकै चुनाव गर्नुपर्दछ र आवश्यक परे हतियार उठाउनुपर्छ भन्ने सम्मका अभिव्यक्ति तपाईँको झन् के भन्दा आए। यो जगत नेपालले निकालेको बीपी विद्रोह भन्ने पुस्तकको पृष्ठ 27-28 मा छ हैन। त्यो समयमा संविधान सभाको एजेन्डामा जाँदा देश सिक्किमभन्दा पहिले भारतमा गाभिने सम्भावना थियो हैन। र 50 वर्षपछिको अवस्थामा गिरिजाप्रसाद कोइराला आफैले पनि के भनेका छन् भने 62-63को आन्दोलनपछि अन्तरिम संविधान बनाउने बेला पनि मेरो भनाइ थियो 47 सालको संविधानमा नै राजाको अधिकार खोसेर संविधान सभा निर्वाचनको प्रावधान राख्नु उचित हुनेछ। यो गिरिजाप्रसाद कोइरालाको आफ्नै कुरा पृष्ठ 142 जगदम्बा प्रकाशनले निकालेको पुस्तकमा छ। प्रावधान राख्नु उचित थियो, तर 47को संविधान नै परिमार्जन गरेर अन्तरिम संविधान बनाएको भए हुने रहेछ, बडो गल्ती भयो। 47को संविधान फाल्नु गल्ती भयो भनेर यहाँ भन्नु गल्ती भयो। मैले प्रचण्डसँग कुरा गर्दा उनले पनि भनेका थिए 47को संविधानमा राजाको अधिकार कटौती गरेर अन्तरिम संविधान बनाउनु पर्यो। यसमा प्रचण्ड पनि सहभागी, यो मेरो भनाइ होइन, गिरिजाको आफ्नै कुरा पढ्नुहोस्, यहाँ त पढ्दैनन् होइन। तपाईँले भने जस्तै सजिलो हुने थियो। त्यो बेला सबै आन्दोलनकारीमा को भन्दा को बढी क्रान्तिकारी हुने भन्ने भूत सवार भएको थियो। स्वयं संविधान मस्यौदा समितिका संयोजक लक्ष्मण अर्यालजी झनै क्रान्तिकारी बनेर आइदिनु भयो। मैले उहाँलाई बालुवाटार बोलाएर 47 सालको संविधानलाई नै मिलाएर अन्तरिम संविधान बनाउनु पर्यो भनेको थिएँ, मान्नु भएन। आफै क्रान्तिकारी भएर देखेर एउटै विश्वासिला मानिस मैले शम्भु थापालाई भेटेँ। उनले मेरो भनाइमा सहमति जनाएका थिए। उनले कुरा बुझेका रहेछन्। यतिको कुरालाई तिलको पहाड बनाइदियौँ, हामीले आफै फस्ने जाल बनाइदियौँ, हामी सबै आफै फसिरहेका छौँ। गिरिजा प्रचण्ड स्वयं पछुताइरहेको यो अवस्थामा 7 सालपछि बीपी पुष्पलालले भने जस्तै संविधान सभाको निर्वाचन गरेको भए चाहिँ के हुने थियो? यो मेरो भनाइ हो भने गिरिजाको आफ्नै कुरा भन्ने पुस्तक हेर्नुहोस् होइन। यसकारण तत्कालीन अवस्थामा संविधान सभालाई रोक्ने टङ्कप्रसाद आचार्य, नेकपाभित्र यो एजेन्डालाई रोक्ने मनमोहन अधिकारी र डाक्टर केशरजङ रायमाझी, राजा महेन्द्र केआई सिंह लगायतको तत्कालीन नेतृत्वको सुझबुझपूर्ण भूमिकाका कारण आज नेपालको स्वतन्त्रताको रक्षा भएको भन्दा अत्युक्ति नहोला, होइन। यसको समीक्षा चाहिँ के भन्दा आगामी पुस्ताले गर्न जरुरी छ। त्यसकारण सायद गगन थापाले यो पढेका छैनन् भने एकचोटि गगन थापाले बीपी बाइबल काङ्ग्रेस चाहिँ पढ्नु होला, होइन। अब यी त के भन्दा धेरै लुकेको कुरा छैन। अब आर्मीले यस्ता मान्छे चलाएको छ, नेता बनाएको छ, किनभने आर्मी नै एकीकरण विरुद्धमा छ, होइन। किनभने राजै तपाईँको चाहिँ के भन्दा अब सिद्ध्याएको भयो नि, आर्मीभित्रै मिर्जाफर तयार भयो एकीकरण विरोधीहरू है। त्यसले गगन थापाजी तपाईँहरूको आर्मीमा कुन लेभलसँग छ भन्ने कुरा हामीलाई थाहा छ। गगन विश्वप्रकाशजीहरूले यो कुरा बुझ्नु होला, त्यो धनराज गुरुङहरूले तपाईँहरूको कनेक्सन कहाँ हो भन्ने कुरा। अब अस्ति मैले माओवादीको कनेक्सन यो प्रेमसिंह बस्नेत बढी फ्याँफे, किन यी पनि आन्तरिक डकुमेन्ट त पढ्दैनन्, उनकै दाजुभाइ होला नि त्यो चिनियाबहादुर बस्नेतको किताब राम्रो गरी पढ्यो भने त्यो 2-3 च्याप्टर, होइन। अब उनले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिए, प्रतिक्रिया दिएपछि मैले उनलाई चाहिँ त्यो जवाब दिएँ, किन उनले त्यो पढेकै रहन्छन् भन्ने कुरा त पढेको भए त त्यो प्रतिक्रिया दिन्न थियो उनले, होइन। सायद चिनियाबहादुर बस्नेतलाई पनि के लेखेँ भन्ने कुरा उहाँले एकचोटि स्मरण गरेर हेर्नु होला, होइन। त्यसले हामी कहीँ पनि उ गर्दाखेरि तथ्यमा जान्छौँ, तथ्यमा टेक्छौँ, होइन। त्यसले यो कोणबाट तपाईँको इतिहासलाई बुझ्नु जरुरी छ। अब किन भन्दाखेरि तपाईँले एउटै कोणबाट मात्र हेर्नुभयो भने निष्कर्षमा पुग्न सक्नुहुन्न, होइन। त्यसैले 17 साल पौष 1 को कदम, एक त्यो पार्टीमाथिको तेस्रो प्रतिबन्ध हो। पहिलो प्रतिबन्ध मातृकाले कम्युनिस्ट पार्टीमाथि लगाएका थिए, दोस्रो प्रतिबन्ध बीपीले कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाएका थिए, महेन्द्रले लगाएको तेस्रो हो। दुई, बीपी कोइरालाको निरन्तरता रहिरहेको भए नेपाल बीपीको भूमिका ठ्याक्कै लेन्डोप दर्जेको भूमिका हुने थियो, लेन्डोप दर्जेको भन्दा पहिले नै अनि बीपीले त्यो मिसनमा काम गरिरहेका थिए, होइन। स्वयं बीपीकै तपाईँको उसले, होइन, त्यही काम उनीहरूले पछि माओवादी सीमापार आतङ्कवाद मार्फत गर्न खोजे र अहिले त्यस जस्तो सिक्किममा जन्मसङ्ग्रह मार्फत अनुमोदन गरेर नेपालमा भएको छैन 62-63को, त्यो अनुमोदन गर्नका निमित्त राजावादी आवरणको मुकुण्ड लगाएका र काङ्ग्रेसभित्रका ल्यान्डुपरलाई धर्म, राजा र हिन्दू राष्ट्रको जन्मसङ्ग्रहको एजेन्डा त्यसैको लागि पकाइएको छ। जस्तो चन्द्रशेखर कृत्य सुगौली सन्धि गर्ने गजराज मिश्रका सन्तति रविन्द्र मिश्रले बोकिराखेको जन्मसङ्ग्रह त्यही हो, होइन। यो बुझिराख्नु होला। कृत्य सुगौली सन्धि गर्ने गजराज मिश्रका सन्तति रविन्द्र मिश्रले राष्ट्रिय प्रजातन्त्र पार्टीको नामबाट बोकेको जन्मसङ्ग्रह ठ्याक्कै त्यही हो। जस्तो शेखर कोइराला, शशाङ्क कोइरालाले बोकेको जन्मसङ्ग्रह ठ्याक्कै त्यही हो, होइन। त्यसकारण मैले भने नि, राजाको नाममा जन्मसङ्ग्रह, बेबी किङ, यो नवीन समझदारी, होइन, यो संवैधानिक राजतन्त्र भनेर जो आउनेहरू छन् नि, यो सबैभन्दा खतरनाक हो। मलाई अहिले खुसी पनि लाग्यो, बहादुर शाहको उसमा बीपीवादी भन्ने तपाईँको चाहिँ के भन्दा देवेन्द्र नेपाली देखिनुभयो। देवेन्द्र नेपालीले डकुमेन्ट पढ्नु भएको छैन, म एकदम ठोकुवाका साथ भन्छु, त्यही बीपीसँग हिँड्नु भएको होला, उहाँले डकुमेन्ट आन्तरिक रूपमा पढ्नु भएको छैन। बीपी एकीकरण विरोधी, बीपीले त सुगौली सन्धिपछि देश बन्यो भन्छ, कमसेकम देवेन्द्रलाल नेपाली त्योभन्दा अगाडि जानु, अब उहाँले बीपी छोड्नुपर्छ, होइन। एकचोटि बीपीको डकुमेन्ट पढ्नु होला, प्रदीप गिरीले सङ्कलन गरेको, र एकचोटि अब तपाईँले बहादुर शाह पुरस्कार पनि लिनुभएछ, खुसी लाग्यो मलाई, होइन। कमसेकम उहाँ त्योभन्दा अगाडि जानुभयो, कमसेकम एकीकरणलाई स्वीकार्नुभयो क्या देवेन्द्रलालजीले, होइन। अब देवेन्द्रलाल नेपालीजीले बीपी भन्नुभयो भने त तपाईँको मृत्यु हो वैचारिक रूपमा फेरि, होइन। त्यो बहादुर शाह र बीपी विचार एकै ठाउँ कहिले पनि हुन सक्दैन, किनभने बीपीले सुगौली सन्धिपछि देश बनेको, सुगौली सन्धिभन्दा अगाडिको त्यत्रो भूमि के हो त, कस्तो छ भन्नुहोस् यो। त्यसकारण यो लडाइँ एकीकरण विरोधी र पक्षधर बीचको लडाइँ। त्यसैले हामीले इतिहासको तपाईँको चाहिँ अब समीक्षा गर्दा त्यही किसिमले गर्नुपर्छ। तर जब नेपालमा 46 सालपछि एउटा प्रायोजित मल्टिपार्टी सिस्टम भन्ने आयो, त्यसपछि भारतीय सरकार र त्यसको गुप्तचर संस्था र र अमेरिकी गुप्तचर संस्था सिआईले नेपाल विरुद्ध प्रयोग भएका पात्रहरूलाई अगाडि सारेर एउटा प्रचारात्मक आक्रमण तीव्र पार्यो र चिनियाहरू पनि तिनै एजेन्टहरूसँग उनीहरू चाहिँ के भन्दा जोडिन पुगे। र अहिले नेपालको बजारमा त्यस्ता पुस्तक र पत्रपत्रिका अनलाइन र त्यस प्रकारका त्रिवल जासुस पत्रकार र फन्डिङ बुद्धिजीवीहरूको यति बेला बाढी नै चलेको छ। र ती पुस्तक पत्रपत्रिका र अनलाइनहरूमा लेखिएका कुरा यति गलत एवं यति तथ्यहीन छन्, कुनै पनि बौद्धिक स्तरको पाठकहरूले पढ्यो भने किन लेखिएका हुन् भन्ने कुरा प्रष्ट बुझ्न सकिन्छ, हैन। जस्तो अब तपाईँ हेर्नुहोस्, मैले केही इक्जाम्पल तपाईँहरूलाई दिन्छु। कान्तिपुरका सम्पादक सुधीर शर्माको प्रयोगशाला र प्रशान्त झाको ब्याटल फर न्यू रिपब्लिक रको इनपुटमा लेखाइएको कुरा युवराज घिमिरेले 2071 साल असार 13 गतेको अन्नपूर्ण पोस्ट दैनिकमा खुलासा गरेका छन्। जब कान्तिपुरको सम्पादकले नै रको योजनामा प्रयोगशाला लेख्छ भने, होइन, अब उहाँले लेखेका पछिल्ला दुईटा किताब एकजना चीनको आधिकारिक समाचार संस्थामा काम, यो मेरो भनाइ होइन, फेरि तपाईँको सुधीरजीले अन्यथा नलिनु, युवराज घिमिरेले 2071 साल असार 13 को अन्नपूर्ण पोस्ट दैनिकमा तपाईँले लेखेको प्रयोगशाला र प्रशान्त झाले लेखेको ब्याटल फर न्यू रिपब्लिक रले लेखाएको कुरा, भारतीय खुफिया एजेन्सीले लेखाएको कुरा तपाईँले काम गरेको पत्रिकाकै पूर्व प्रधान सम्पादकले लेख्नुभएको छ, जो इन्डिया टुडेमा पनि काम गरेर आउनुभएको। उहाँले पक्कै पनि के भन्दा केही नपाइकन त लेख्नुभयो होला। अब पछिल्लो जो उहाँले नै लेख्नुभएका दुईटा पुस्तक, यो हाम्रो तपाईँको चेतनाथ आचार्यजीले यो पुस्तक पढ्नुहोस् है भनेर देखाउनु भएको थियो। अब उहाँले चिनिया समाचार संस्थामा, चिनको आधिकारिक समाचार संस्थामा काम गर्नुहुन्छ। अस्ति त एउटा अन्तर्वार्ता लिनुभयो एकजना व्यक्तिको, जुन व्यक्तिको श्रीमती अमेरिकन एम्बेसीमा छ, ऊ आफूलाई चाइनिज स्कलर देखाउँछ। नेपालको चिनिया संरचना यही हो। सुधीरजीले अन्यथा नलिनु होला, यो युवराजजीले लेखेको कुरा हो, यो मेरो भनाइ होइन, होइन। अब मैले युवराजजीले लेखेको कुरा पत्याउने कि नपत्याउने मैले राखिदिएको मात्र, तपाईँ हो होइन त्यो पनि मैले भनिनँ, होइन, किनभने त्यो मेरो उसको कुरा होइन, होइन। भनिसकेपछि एउटा पुस्तक चीनको आधिकारिक समाचार संस्थासँग जोडिएको पत्रकारले प्रचार गर्छ, हिमाल पारीको होरी भन्ने चेतनाथ आचार्यले। अब अर्को पुस्तक रले लेखाएको भनेर चाहिँ तपाईँको युवराज घिमिरेले लेख्नु भएको छ भनेपछि नेपालको संरचना हेर्नुहोस् कस्तो छ। भनेपछि यस प्रकारका मिडिया, यस प्रकारका तपाईँको चाहिँ प्रकाशन संस्था, यस प्रकारका बुद्धिजीवी, यो त एउटा प्रतिबिम्ब मात्रै हो। कसरी नेपाली बजारमा यो चाहिँ छ तपाईँ हेर्नुहोस्, होइन, नेपालको संरचना कस्तो छ है। त्यसैले अब यस प्रकारका पत्र पत्रिका अनलाइन यसको बारे नै छ नेपालमा, होइन। र यो एउटा कन्सपिरेन्सी थ्योरी यिनीहरूले चाहिँ फैलाइरहेका छन्। अनि त्यसकारण म रेफरेन्सभन्दा बाहिर किन तपाईँको चाहिँ बोल्दिनँ भने अस्ति यो प्रेमसिंह बस्नेत भने उहाँ इन्टरनल डकुमेन्ट पढ्ने मान्छे चाहिँ होइन, उहाँले सेनाका केही गढीसडी लेख्नुभयो होला, पिएचडी होला। मैले त उहाँलाई अलिकति अभिमान सिंह बस्नेतहरूको खलक यो कस्तो रहेछ, मैले जो मान्छेलाई अलि नेसनलिस्ट भनेको थिएँ सेनाभित्र, तिनै मान्छे मेरो विरुद्ध रहेछन्। जस्तो मैले पूर्णचन्द्र थापालाई कमसेकम अमरसिंह थापा, भक्ति थापातिरको सन्तान होला भनेको थिएँ। अब त्यति बेला ताजा नेपालमा मैले लेखेको आर्टिकललाई टार्गेट बनाएर उनीहरूले पत्र काटे। मैले यो प्रेमसिंह बस्नेतलाई पनि अलिकति कमसेकम एकीकरणको लिगेसी, यो त के भन्दा अभिमान सिंह बस्नेतहरू यो खलक भनेको त अस्ति त के लेख्यो भने यो चिनियाबहादुर बस्नेतले बोल्दै नबोलेको कुरा अर्जुन गेवालीले बोल्यो, यो कानुनी कारवाहीतिर उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। मैले त्यसपछि चिनियाबहादुर बस्नेतको किताबको पेजसहित मैले सम्प्रेषण गरिदिएको छु क्या, किन उहाँले त्यो पनि पढ्नु भएको रहेछ गहिरो गरी, होइन। नेपालको माओवादी सीमापार आतङ्ककारीहरूको प्रज्वल शमशेरसँग कनेक्सन छ, त्यति बेलाको सैनिक जनरल तपाईँको चाहिँ के भन्दा सदीप शाहसँग कनेक्सन छ, होइन। जस्तो कुमार फुदुङ सहित तपाईँको चाहिँ यो तपाईँको चाहिँ के भन्दा सुरेश आले मगरहरूको त्यो सेन्टर, सुरेश आले मगरहरूको कुमार फुदुङहरू सहित प्रज्वल शमशेरको सेन्टरसँग कनेक्सन भएको कुरा उहाँले लेख्नु भएको छ, उहाँले त पढ्नु भएको रहेछ। भनेपछि जनआस्थाको किशोर श्रेष्ठजीको पनि कनेक्सन त त्यही सदीप शाहसँग रहेछ। विवेक शाहले लेख्नु भएको थियो जनआस्थामा काम गर्ने पत्रकारहरू कहाँ छन् भन्दा त्यही जोडिएका रहेछन्। अनि अरुण बराल, सीताराम बरालहरू तपाईँको यी चाहिँ के के बरालहरू छन् नि नेपालमा, यिनीहरू को हुन्, होइन? चिनियाहरूले कला बोकेको छ, तिनीहरूलाई बोकेको छ भने नेपालको सञ्जाल कस्तो छ? यति खतरनाक छ कि नेपालको मिडिया सञ्जाल, हेर्नुहोस्, होइन।
त्यसकारण गगन थापाहरू भनेका के हुन्? यो गगन थापा बोक्नेहरू भनेका को हुन्? यिनै हुन्, होइन? जस्तो यहाँ गगन थापालाई हाई हाई बनाउने चाहिँ को हुन्? हिजो यही तब्का, यही मिडिया हो। हेर्नुहोस्, यही जर्ज सोरोस, तपाईँको चाहिँ के भन्दा ओमिदयार, होइन, यही हुन्। त्यसकारण यो मैले भने नि तपाईँको मिडियामा का त्रिबल जासुसहरू भनेको यति खतरनाक छन्। अब यिनीहरूलाई फेरि कस्तो छ भने सबै सुविधा छ, तिनतिरका जासुसहरू छन्, गाडी चढेका छन्, अब यिनका घर पनि दुई चारवटा होलान् होइन, एउटा मात्र त किन होला र। यिनीहरूले चाहिँ के भन्दाखेरि यो अर्कै संसारको ठानेका छन् कि होइन। यहाँ गाडी अब केही नभएका अब चप्पल पड्काउँदै आएका यहाँ एउटा पत्रिकामा रिपोर्टर सिपोर्टर भएर पुगेपछि काठमाडौँमा झन् तपाईँको झन् के भन्दा अब स्ट्यान्डर्ड फ्ल्याट घर गाडी भएपछि यिनको लागि त त्योभन्दा ठुलो संसार केही पनि होइन नि, होइन। त्यो रगतमा देश भन्ने त छैन, होइन। त्यो रगत त के भन्दा सेतो भइसकेको छ। यिनले त आफूलाई बादशाह ठान्ने भयो नि, नेपालको मिडियाको यही हो, होइन। त्यसैले यिनीहरूले के प्रोपागन्डा गरिरहेका यस प्रकारका सञ्चार, हेर्नुहोस् है, यस प्रकारका पत्रकार मिडियाका विद्युतीय सञ्चार, पत्रकार र फन्डिङ बुद्धिजीवीहरूले एक स्वरमा उनीहरूले प्रोपागन्डा गरेका छन् र यस प्रकारका सञ्चार संस्था पत्रकार बुद्धिजीवीहरू हिटलरका प्रचार मन्त्री गोएबल्सले जस्तै सयौं पटक झुट बोलेर झुटलाई सत्य हो भन्ने भ्रम पारे जस्तै उनीहरूले यो अभियान तीव्र रूपमा छेडेका छन्। यति बेला अधिकांश बुद्धिजीवी र लेखकहरू अन्तर्राष्ट्रिय राजनीतिमा 20औं शताब्दीको राजनीतिक इतिहास र गुप्तचरको भूमिका थाहा पाउन सुस्त देखिन्छन्। लेखक, बुद्धिजीवी र राजनीतिक कर्मीहरूले गरेका यस्ता नैतिक भुलहरूमा गुप्तचर सम्बन्धी प्रमाण सङ्ग्रहको राम्रो वर्गीकरण गर्न नसक्नु केही हदसम्म नेपालको सुरक्षा निकाय जिम्मेवार छ। तर हामी सबैले विश्व सम्बन्धमा गरिरहेका हाम्रा वर्तमान दृष्टिकोणलाई बिथोली दिने नयाँ विचार र धारणाहरूलाई राम्ररी बुझ्न नसक्नु हामी नेपालीहरूको एउटा कठिनाइ बनेको छ। र बीपी कोइराला मात्र होइन, यस्ता हरेक घातक पात्रलाई, बीपी कोइराला र पुष्पलाल मात्रै होइन, प्रचण्ड बाबुराम मात्रै होइन, यस्ता हरेक घातक पात्रलाई मिश्रणी योजनामा यहाँ महान बनाएर प्रोपागन्डा गर्न नेपाली सञ्चारका जासुसी संयन्त्रहरू होइन दिनरात क्रियाशील रहेका छन् र नेपाली सञ्चार मिडियामा 99.9% यसै किसिमका जासुसी सञ्जालसँग जोडिएका पात्रहरू छन्। तथाकथित शिक्षित बुद्धिजीवी, एनजिओ कर्मी, मानवाधिकारवादी लगायतको मिसनरी समूहले भारत र पश्चिमाहरूको नेपाल विरुद्धको खेललाई राम्ररी हेर्न नसकेर इतिहासलाई नियतपूर्वक बनावटी र एकपक्षीय रूपमा व्याख्या गरेर दक्षिण एसियाली क्षेत्रमा भारत र पश्चिमाको कुटिल योजना र रणनीतिक चक्रव्यूहको संरचना गरिरहेका छन्। बीपी कोइराला र इसाई मिसनरी र भारतीय गुप्तचर संस्था रद्वारा चलाएको कथित माओवादी हिंसालाई लोकतन्त्रको जामा पहिराइदिएर गरिएका र लेखिएका व्याख्याहरू त्यसैका उपजहरू हुन्। ती न क्रान्ति थिए, त्यो न कुनै राजनीतिक आन्दोलन थिए। यो वास्तविकताले इतिहास विषयलाई हेर्ने उत्साहको कमी देखिएको छ। बिना महत्त्वका उपन्यास, स्तरहीन नाटक र नेपाल एकीकरणलाई प्रहार गरेर लेखिएका स्तरहीन पुस्तकहरू यहाँ पुरस्कृत गरेर मदन पुरस्कार, जगदम्बा पुरस्कार आदिका नाममा प्रोपागन्डामा ल्याइन्छ र यस्ता स्तरहीन प्रकाशनमा सबैको ध्यान गएकाले इतिहास बिस्तारै ओझेलमा पर्दैछ। इतिहासकारहरूले नेपालीहरूका लागि तथ्यपूर्ण सही इतिहास लेख्न अघि बढ्नुपर्ने समय आएको छ। योगी नारायणनाथ र सूर्यविक्रम गेवालीपछि तथ्यपूर्ण इतिहास नेपालमा त्यो लेखन चाहिँ रोकिएको छ। विश्व ब्याङ्कको लगानी रहेको उसकै निर्देशनमा पाठ्यक्रम तयार गरेको त्रिभुवन विश्वविद्यालय सिल्लीहरू उत्पादन गर्ने थलो बनेको छ भने यो कुरा त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासका निर्देशक मृगेन्द्र बहादुर कार्कीले खुलासा गरेका छन्। विश्व ब्याङ्कको निर्देशनमा बन्ने पाठ्यक्रमका आधारमा उत्पादन भएका प्राध्यापक, विद्यावारिधि र बुद्धिजीवीहरूले लेख्ने लेखाइले नेपालको इतिहास र शैक्षिक अवस्थालाई कुरूप बनाइएको छ। यसकारण इतिहास कुनै राजनीतिक हस्तक्षेप, आर्थिक प्रलोभन र विदेशी प्रभावबाट पूर्ण मुक्त भएर स्वतन्त्र र निष्पक्ष ढङ्गले लेखिनु अनिवार्य आवश्यकता भएको छ। वास्तविक देशभक्त, प्रजातन्त्रवादी, राष्ट्रवादी इतिहासका पात्र, लेखक र बुद्धिजीवीहरू भारत पश्चिमा मिसनका मिडिया र प्रकाशन संस्थाहरूको प्रचारात्मक आक्रमणमा परेका छन्। बाइबल मिसनमा स्थापना भएको एकता बुक्स प्रणाली, इन्डो युरोपियन मिसनमा स्थापित हिमाल मिडिया, जगदम्बा प्रकाशन, पछिल्लो चरणमा स्थापना गरिएका नेपाल फाइन प्रिन्ट, बुकिल, फिनिक्स र साङ्ग्रिला लगायतका थुप्रै प्रकाशन संस्थाहरूको मिसन भारत र पश्चिमाको विचारको प्रचार युद्ध चलाउने कार्य मात्र भएको छ र मिसनरीहरूको प्रचार युद्धमा व्यापक रूपमा लगानी रहेको छ र यसलाई निस्तेज बनाउनु पर्ने चुनौती खडा भएको छ। र नेपालको चिनिया दूतावास तिनै पश्चिमी र तपाईँको चाहिँ दक्षिणी मिसनरीसँग जोडिएको छ। नेपालको चाहिँ यो खतरनाक छ। त्यसले 17को घटनालाई हेर्दा इतिहासको यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। धन्यवाद।